तपाईँले अल्छी नमान्नुहोस् र बोल्दाखेरि धेरै मोबाइल पनि नचलाउनुहोस् सभापतिज्यू, हगि, र अलिकति ध्यान पनि दिएर सुन्नुहोस्। कारण किन त भन्दाखेरि यो प्रहरीसँग नागरिकको जनजीवनसँग गाँसिएको सङ्गठनको बारेमा हामी कुरा गर्दैछौँ। त्यसकारण हतार हतार गर्नुभन्दा बरु 2-4 दिन राख्नुहोस्। संसदमा आएन भने होइन, आएन भने यसको जवाबदारिता चाहिँ सभापतिज्यूले र गृहमन्त्रीज्यूले लिनुपर्छ।
हजुरलाई समय छ, अझ राम्रा राम्रा कुरा राख्नुहोस् भनेको।
हामी राजनीतिक कर्मीहरूले नेपाल प्रहरीलाई आफ्नो पार्टीको कार्यकर्ता जस्तो बनायौँ।
इलेक्सन यो के गर्ने भने हाम्रो
सबैजना त भन्दिनँ म, तर पार्टीका कार्यकर्ता जस्तो बनायौँ।
तपाईँहरू कति बजे हो सदर?
अब म अनुरोध गर्दछु नेपाल प्रहरी सभापतिज्यू ध्यान आकर्षण गरे, नेपाल प्रहरी जो नेपाली नागरिकहरूको प्रत्येकको घर घरमा गएर
ठिक छ मान्यज्यू,
तपाईँको 30-21
उहाँहरूको शान्ति सुरक्षा गर्नु तैनात एउटा चेन अफ कमान्ड हो, त्यसलाई चाहिँ पार्टीको लठेत चाहिँ नबनाऊ भन्ने मेरो अनुरोध छ।
30-21 22।
अब म आफ्नो संशोधनहरूमा जान्छु। हामीहरूले धेरै कुराहरू त माननीय ध्रुवबहादुर प्रधानजीले राखिसक्नु भएको छ, तैपनि हामीले जम्मा गरेर 55वटा मुद्दामा संशोधन हालेका छौँ। हाम्रो संशोधन गर्ने मुख्य उद्देश्य नेपाल प्रहरी, सशस्त्र, त्यस्तै प्रकारका नेपाल सेना, यिनीहरू सबैजना एउटा चेनले बाँधिएका हुन्छन् सभापतिज्यू, एउटा सिक्रीले बाँधेका हुन्छन्। यदि हामीहरूले राजनीतिक स्वार्थबाट त्यो एउटा मात्रै सिक्रीलाई चुडालिदियौँ भने पनि त्यो भताभुङ्ग हुन्छ।
हजुरलाई वैकल्पिक हो, वैकल्पिक बाटो
त्यसले गर्दाखेरि हाम्रो संशोधनमा हामीहरूले चेन अफ कमान्डलाई प्राथमिकता दिएका छौँ र चेन अफ कमान्ड चाहिँ टुट्नु हुँदैन। र नेपाल प्रहरी भनेको कुरो हाम्रो नागरिकहरूसँग सम्बन्धित छन्, नेपाली जनताहरूसँग सम्बन्धित छन्। त्यसले गर्दाखेरि हामीहरूले यिनीहरूलाई व्यावसायिक बनाउनुपर्छ। प्रोफेसनल, यिनीहरूको प्रोफेसनललाई हामीहरूले कुनै पनि प्रकारले हस्तक्षेप गर्नु हुँदैन र त्यसकारण हामीहरूले प्रस्तावनामा नै हामीहरूले जवाबदेही बनाउँदै मुलुकभर कानुन कार्यान्वयन, अपराध रोकथाम र नियन्त्रण र अपराधको अनुसन्धान गरी शान्ति सुरक्षा र सुव्यवस्था कायम गर्ने भन्ने थप्नुपर्छ भनेर हाम्रो मान्यता छ। त्यसकारण मेरो अनुरोध छ यो समितिका सम्पूर्ण मान्यज्यूहरूलाई यो संशोधनमा यो कुरा उल्लेख गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै प्रकारले प्रहरीका सेवामा आधारभूत सिद्धान्तहरू पनि हुन्छन्, यसलाई प्रष्ट रूपबाट लेख्नुपर्छ। हामीहरूले तोके बमोजिम, यस्तो गरे बमोजिम भनेर त्यहाँ पोलिटिकल प्ले गर्ने चाहिँ छिद्र चाहिँ राख्नु हुँदैन। त्यसकारण हामीहरूले दफा 4 चाहिँ नयाँ कुरा थप्नुपर्छ भनेर चाहिँ प्रहरी सेवाका आधारभूत सिद्धान्तहरू चाहिँ हामीले प्रहरीहरूले चाहिँ देहाय बमोजिम आधारित सिद्धान्तबाट निर्देशित हुनेछन् भनेर हामीहरूले जम्मा गरेर 6 सम्मको दफा राखेका छौँ।
समिति बैठक चाहिँ पछि
यसलाई पनि ध्यानमा जाओस् र यसलाई पनि लिपिबद्ध रूपबाट यसलाई राखियोस्, जसले गर्दा प्रहरी प्रशासनलाई काम गर्नुलाई सजिलो होस्, यसले गाइडलाइन होस्। त्यसपछि 5मा अब प्रहरीले कसको सेवा गर्छ त भन्दा नागरिकहरूको। त्यो नागरिकहरूले पनि प्रहरीको सेवा प्राप्त गर्ने नागरिकहरूको अधिकार हुन्छ र त्यसकारण प्रचलित कानुनको अधीनमा रही प्रत्येक नागरिकलाई देहाय बमोजिम आफ्नो अधिकार प्रयोग गर्नु पाउन्, प्रहरीको सेवा प्राप्त गर्नु पाउन् भनेर हामीले 5मा नयाँ थप राखेका छौँ। त्यो पनि कदेखि लिएर टसम्म छ। त्यसले गर्दाखेरि यसलाई पनि प्राथमिकताका साथ राखिदिनु हुनको लागि म सम्बन्धित पक्षहरू र यो समितिको मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रकारले अर्को छ, 1मा हामीहरूले केही थप गरेका छौँ दफा 4 को 1मा कि यो हामीहरूले यो खण्डहरू पनि व्यवस्था गर्दा कानुन समूह, लेखा समूह र प्रहरी निजामती कर्मचारी समूहहरूलाई पनि प्रष्ट रूपबाट किटान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यस्तै प्रकारले अब 4 को दफा थप 2 गर्नुपर्छ भनेर 4मा 2 पछि चाहिँ विशिष्ट सेवा शीर्षकमा निम्न थपहरू हुनुपर्छ भनेर हामीले 3, 4, 5 र 6 उपदफाहरूको व्यवस्था गरी संशोधन हुनुपर्छ भनेर हामीहरूले राखेका छौँ। यो पनि अत्यन्त जरुरी छ, त्यसकारण यसमा पनि विशेष गरेर ध्यान जाओस् भनेर हामीहरूले राखेका छौँ। र अर्को कुरा त अघि धेरै मान्यज्यूहरूले पनि उठाइसक्नुभयो र हामीहरूले यो दफामा चाहिँ जुन चाहिँ यो निर्देशन र यो नियन्त्रण गर्ने भनेपछि नियन्त्रण किन गर्ने होइन? अब जे चिजमा पनि नियन्त्रण गर्नुको सट्टा हामीहरूले निर्देशन दिने र त्यो निर्देशनको पालना भयो कि भएन भनेर मोनिटरिङ गर्ने भनेर राखेका छौँ। र नेपाल प्रहरीको निर्देशन र सुपरभिजन नेपाल सरकार र गृह मन्त्रालयले गर्नेछ भनेर राखेका छौँ, किनभने सिडिओ साहबको धेरैवटा काम हुन्छ, त्यसकारण यस्तो कामहरूमा उहाँहरूलाई जिल्ला प्रहरी जिल्ला प्रमुख अधिकारीलाई नअल्मलाउँ भनेर राखेका छौँ। र अर्को कुरा चाहिँ फेरि किन यसलाई चाहिँ यो सिडिओबाट राख्नुलाई चाहिँ किन छ भने प्रमुख जिल्ला अधिकारीलाई त स्थानीय प्रशासन ऐन 2028 ले नै व्यवस्था गरिहालेको छ नि, त्यसलाई किन हटाउनु पर्ने? त्यसकारण चाहिँ यो छुट्याउनु पर्ने जरुरी छ। र त्यो ऐन अन्तर्गत नै जिल्ला प्रशासन प्रमुख जिल्ला अधिकारीको व्यवस्था चाहिँ त्यसरी गरियोस्। र अर्को कुरा चाहिँ हामीहरूले चाहिँ यहाँ चाहिँ राखेको कुराहरू चाहिँ यो 5लाई चाहिँ हटाएर
मान्य ध्रुवबहादुर प्रधानले राखेका कुरामा थप नै छ भने झन् राम्रो हुन्थ्यो।
होइन, म भन्दैछु 5लाई राखेको कुरा सभापतिज्यू अलिकति हतार भए जस्तो छ, तर यो प्रहरी प्रशासनको कुरा यति जटिल र यति अप्ठ्यारो छ, त्यसले गर्दाखेरि होइन म के भन्नु चाहन्छु भनेदेखि तपाईँले अल्छी नमान्नुहोस् र बोल्दाखेरि धेरै मोबाइल पनि नचलाउनुहोस् सभापतिज्यू, है, र अलिकति ध्यान पनि दिएर सुन्नुहोस्।
ठिक होइन, राख्नु होइन, मैले त्यसमा थप भनेको मैले हजुरको कुरामा होइन।
कारण किन त भन्दाखेरि यो प्रहरीसँग नागरिकको जनजीवनसँग गाँसिएको सङ्गठनको बारेमा हामी कुरा गर्दैछौँ, त्यसकारण हतार हतार गर्नुभन्दा बरु 2-4 दिन राख्नुहोस्, अरू पनि मिटिङ राखेर सबै मान्यज्यूहरूलाई कुराहरू राख्नु दिनुहोस्, किनभने तपाईँहरूले हेर्नु पनि पर्छ कतिजना मान्यज्यूहरूले समान विचार राख्नु भएको कुराहरूलाई चाहिँ तपाईँहरूले टिकमार्क लगाउँदै जानुहोस्। त्यसकारण हतार गर्दाखेरि चाहिँ पछि हतारमा गरेर पछि पस्ताउनु नपरोस् है। अर्को कुरा म यहाँ के भन्दैछु भनेदेखि अब तपाईँले हतार गरेपछि मैले पनि हतार हतार गर्ने र मेन कुरा भनेको कुरा प्रहरीहरूले एउटा कुरा चाहिँ अपराध नियन्त्रण गर्ने त काम छँदैछ, अर्को कुरो चाहिँ त्यहाँ यिनीहरूले चाहिँ कुनै अपराध भयो भनेदेखि चाहिँ त्यसको बारेमा जाँचबुझहरू गर्ने चाहिँ जुन चाहिँ प्रयोगशालाहरू छ, त्यो प्रयोगशालाहरू चाहिँ प्रहरीहरूको जुन चाहिँ सञ्चालन प्रयोगशाला स्थापना र सञ्चालन गर्ने चाहिँ के चाहिँ छ भने भौतिक सबुत प्रमाण परीक्षणको लागि आवश्यक अनुसन्धान अनुसार केन्द्रीय विधि विज्ञान प्रयोगशाला, डिजिटल फोरेन्सिक ल्याब, पोलिग्राम लगायतका अन्य प्रयोगशालाहरू स्थापना गरी सञ्चालन गर्नुपर्नेछ भने थप गर्नुपर्छ। यहाँ थप गर्नुपर्ने कुराहरू धेरै छ, त्यसकारण मैले अब हतार गरिहाल्नुभयो र सभापतिको कुरालाई कसरी मैले इन्कार गरौँ।
होइन, तपाईँले
यो राम्रोसँग पढेर यो अनुसार चाहिँ विधेयक संसदमा आएन भने होइन, आएन भने यसको जवाबदारिता चाहिँ सभापतिज्यूले र गृहमन्त्रीज्यूले लिनुपर्छ र यसमा भएका संशोधनहरूलाई हेरेर अनुकूल छ भनेदेखि नछुटाइयोस् भन्ने अनुरोध गर्दै म जान्छु, किनभने सभापतिज्यूले घरि यता बटारिनुहुन्छ, घरि मोबाइल खेलाउनुहुन्छ, घरि खासखुस गर्नुहुन्छ।
हजुरलाई समय छ, अझ राम्रा राम्रा कुरा राख्नुहोस् भनेको।
धन्यवाद।